आमामामा, क्या डर लाग्दैछ त हो। वाउ, पहाड मुनिबाट ढुङ्गा नखसोस् है भगवान्। अझै कति भिडियो बनाउनु छ। कहाँ यो अहिले ढुङ्गा खसेर तोर्लो पो भयो भने त सकिगयो नि।
है राम्रो छ है काभ्रेभिरको बाटो पनि। माथि चाहिँ नहेरौँ है, माथि हेऱ्यो भने चक्कर लाग्छ। माथि पनि नहेरौँ, तल पनि नहेरौँ।
ओहो, यहाँ रहेछ झर्ना, रूप्से झर्ना। आहा, ल है,
कस्तो डरलाग्दो बाटो है।
अब के विधि हावा हो। ओहो, हिमाल त आमा, हिमाल त नजिकै पो छ त।
मुस्ताङतिर जाँदैछौँ। बसाइ चाहिँ यही कुस्मा बजारमा भयो। यो मेरो कोठा एकदम राम्रो रहेछ, एकदम सही रहेछ। स्वर्ग होटलमा बस्यो, तर प्राइस चाहिँ काठमाडौँको जस्तै हो, 1000 रुपियाँ कोठाको। दुई खाट छ, दुईजनालाई एकदमै कम्फोर्टेबल रुम छ। कला र संस्कृतिको संरक्षण गरौँ। यहाँका सिर्जनाहरू सबै कला, हस्तकला हुनु, कृपया हातले नछुनुहोला। स्वर्ग होटलबाट अब बिदाई भएर अब मोटरसाइकल रेडी भइसकेको छ। अब एकदमै फोहोर थियो, सबै हातले सफा गरेको।
हेलो, हाई, नमस्ते, welcome back to my channel. हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने हजुरहरूलाई पनि स्वागत छ। म हुँ नारायण गुरुङ। हिजो बेलुकी पोखरा बजारबाट करिब 5 बजे मोटरसाइकलमा हिँडेको। पर्वत जिल्लाको सदरमुकाम कुस्मा बजारमा साँझको 7 बजेतिर आइपुगेँ। पोखरा बजारबाट कुस्मा बजारसम्म 58 किलोमिटरको दूरी रहेछ र चिया खाएर बिहानको 8 बजे कुस्मा बजारबाट आजको मेरो गन्तव्य भनेको यहाँबाट 115 किलोमिटर दूरीमा रहेको हिमालय हिमालको बिचमा अवस्थित समुद्री सतहदेखि 3800 मिटर उचाइमा रहेको मुक्तिनाथसम्मको यात्रा हुनेछ। पोखरा बजारदेखि कुस्मा बजारसम्मको बाटोको अवस्था एकदमै राम्रो छ। अब यहाँबाट मुक्तिनाथसम्मको बाटोको अवस्था कस्तो छ त्यो सबै म हजुरहरूलाई देखाउने छु। र यसै यात्रामा बाटोमा रहेका गाउँ बस्ती बजारहरू देखाउँदै म भिडियो मार्फत हजुरहरूलाई मुक्तिनाथसम्म पुर्याउने छु। के के रहेछ बाटोमा, कस्ता कस्ता चिजहरू रहेछ, के के रहेछ त सम्पूर्ण जानकारीको लागि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
रिठे खोला पुलसम्म ओह्रालो ओह्रालो हुँदैछ, कहाँसम्म अझै ओह्रालो जाँदैछ। उकालो ओह्रालो सक्यो, अलिअलि ओह्रालो जाँदैछौँ।
कुस्मा बजारबाट काली गण्डकीको तीरसम्म ओह्रालोको ओह्रालो रहेछ।
मालढुङ्गा भन्ने ठाउँ आइपुग्यो।
यहाँ पनि थुप्रै रेस्टुरेन्टहरू रहेछ, चिया नास्ता खानको लागि राम्रो व्यवस्था रहेछ।
ल, यहाँबाट चाहिँ म दाहिने लागेँ, दाहिने लागेर जाँदैछु। उताबाट गाडी आउँदैछ, बाटो त छोडिदिनु पर्यो। तल करिडोर हुँदै मुस्ताङतिर जाँदैछु। बाटो चाहिँ यस्तो छ है, उताबाट बन्दै आएछ, पछाडि तल ठोकिगयो नि। यसको क्लियरेन्स अलिक त्यति अग्लो छैन। 160को हाइटमा पनि ठोकिँदो रहेछ हौ। सानो ढुङ्गामा तल ठोकिगयो नि। ल, बाटो बन्ने क्रम चाहिँ छ है, एकदम बाटो चाहिँ बन्दैछ। बिचबिचमा कच्ची रोड चाहिँ एकदम अफ रोड छ है। यो बिच बाटोमा चाहिँ यो मालढुङ्गा कटेपछि यो माल अहिले यो बेनी जाने बाटो हो यो। जलजला आइपुग्यो। जलजलासम्म चाहिँ बाटो खत्तम छ है, अलिअलि कता कता पिच बाटो छ। यो जलजलासम्म चाहिँ बाटो चाहिँ अफरोड छ, बन्दैछ, फेरि अफरोड पनि छ, बाटो बन्दै पनि छ। यहाँबाट अगाडिको दृश्य कस्तो छ, यस्तै छ भने त के देखाउनु होइन, अलि राम्रो बाटो छ भने देखाउने। जलजला 4 मोहन चोक पर्वत रहेछ यो। ल बेनी पनि आयो है। बजार साटा माया उतै छ नजर, किरे मिरे जाली रुमाल। ल बेनीको बजार पनि आयो र बाटो चाहिँ खत्तम छ है। बेनीसम्म आउँदाखेरि चाहिँ त्यहाँ मालढुङ्गाबाट यता बेनीसम्म आउँदा चाहिँ बाटो चाहिँ कतै राम्रो, तर राम्रोभन्दा नराम्रो बढी छ, तर काम हुँदैछ। अब अर्को वर्ष आउँदा चाहिँ धेरै राम्रो हुनेछ बाटो। घरहरू चाहिँ बाटोमै सेपेर बनाएर छ, अनि फेरि कच्ची बाटो। अब यहाँभन्दा चाहिँ यो चाहिँ कुरूपहरू के हुन्छ हेर, हिँड्ने फुटपाथ पनि छैन, सबै बाटोबाटै हिँड्दो रहेछ। ल मुस्ताङ जाने यताबाट रहेछ। ल काली गण्डकी क्रस भयो।
यो पुलको वारीपट्टि पर्वत हो भने अब हामी पारी म्याग्दी जिल्लाको सदरमुकाम बेनी बजारतिर जाँदैछौँ र बेनी बजार पनि आइपुग्यो। यो बजार म्याग्दीको सबैभन्दा ठुलो व्यापारिक केन्द्र, हिन्दू र बौद्ध दुवैको ठुलो तीर्थस्थल मुक्तिनाथ जाने बाटो बेनी भएरै जाने हो। बेनी बजार समुद्र सतहदेखि 899 मिटर उचाइमा पर्छ। कुस्माबाट बेनी बजार आइपुग्न 23 किलोमिटरको दूरी रहेछ।
देब्रेतिर पनि घरहरू रहेछ। ओहो लामै रहेछ बाटो त। कहाँनिर हो पेट्रोल पम्प छ भनेको यता देब्रेतिर। यहाँ चाहिँ फुटपाथ रहेछ है, हिँड्ने ठाउँ रहेछ यहाँ चाहिँ। गुड गुड, उता नि रहेछ। यहाँ चाहिँ अलिक फराकिलो बनाएर रहेछ बाटो। बेनीबाट यता चाहिँ बाटो राम्रो छ। कहाँसम्म बाटो राम्रो छ त्यो एन्डिङमा फेरि म तपाईँहरूलाई देखाउने छु, किनकि भिडियो लामो हुन जान्छ। गलेश्वर थकाली खाना सेट पनि रहेछ। गलेश्वर आइपुग्यो, गलेश्वर बजार। हामी फेरि अब तल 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 जाँदैछौँ। अब तल कहाँ पुग्न लागेको थाहा छैन है। प्याराडिस होटल पनि छ है। तल फेरि तल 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 गएर फेरि पुल क्रस गरेर उता पारी जाने हो कि जस्तो लाग्छ है। हो, पारी जाने रहेछ। ल ल बेनी कटेपछिको यो दृश्य है, गलेश्वर बजार। ल पुल आइपुग्यो। खाना खाने ठाउँ पनि रहेछ। नास्ता के खाने र, नखाउँ होला, अगाडि नै जाउँ होला। खाना मनै नभएको किन हो, चिया खाइदिएर हो कि? डुम्म भएछ पेट, दुध हालेर चिया खाएको पेट डुम्म भएछ। यता देब्रेतिर पनि बाटो खन्दै रहेछ, कहाँ जाने बाटो होला? अब यही त होला नि, अब के सोध्नु पर्यो। अब पहिलोचोटि त्यो पनि एक्लै। ल पुल क्रस गरियो। यो कालीगण्डकी पुल पनि ए खोला हो कि के खोला हो, यो पनि दुईचोटि क्रस भयो कि तिनचोटि क्रस भयो, खै दुई तिनचोटि क्रस भयो कि जस्तो लाग्छ। ल फेरि अफरोड बाटो सुरु भयो है। अब यत्रो पर्यटक हिँड्ने यो बाटो, यो बुलेरो गाडीहरू कम त हिँड्छ त, फोर व्हिल गाडीहरू। यो बाटो चाहिँ बनाउनु पर्छ है। सबभन्दा पहिला चाहिँ विकास भनेको चाहिँ बाटो बनाउनु पर्छ है पहिला, केबुल कार पछि हो। सबभन्दा पहिला मेन हाम्रो आवश्यकता भनेको बाटो हो। बाटोघाटो चाहिँ राम्रो बन्नुपर्छ।
यो बाटो चाहिँ बन्न त बन्ने क्रम त भइरहेछ होइन, कता कता चाहिँ खोलै जस्तो छ, बाटो हो कि खोला हो चिन्नै गाह्रो छ यो मुस्ताङ जाने बाटो चाहिँ। अन्त मैले फेरि विरोध गरे जस्तो हुन्छ है, मैले विरोध गरे होइन, सर्वसाधारणलाई यहाँका जनमासलाई टच गर्ने भनेको बाटो हो। ठाउँमा अब बाटो भनेको त घर घर दैलो दैलो पुग्ने चिज हो। त्यसैले गर्दा बाटो बन्नुपर्छ पहिला। हाम्रो विकासको सबभन्दा मुख्य मूलधार भनेको नै बाटो है। बाटो यो मुस्ताङ जाने बाटो ठुलो तीर्थ स्थल जाने बाटो हो यो मुस्ताङ। मुस्ताङको बाटो चाहिँ यस्तो छ। ल यो बाटो चाहिँ पिच हुनुपर्छ, राम्रो हुनुपर्छ। त तल छङ्गै छ है, पहिरो गइसकेको छ। ल यस्तो छ, ल हेर्नुहोस्। मैले भने नि बाटो राम्रो नराम्रो सबै देखाउने छु। फेरि राम्रो बाटो आयो यहाँबाट। ओहो हिमाल, आहा देखि ल बेरा खोला, बेग खोला अरे। ल टिप्ल्याङ आइपुग्यो है, टिप्ल्याङ, टिप्ल्याङ भन्ने ठाउँ आइपुग्यो। ल यो काली गण्डकी नदीको पुल पनि 3-4 चोटि नै क्रस भयो। यो माथि मुस्ताङबाट, ओहो यहाँबाट हिमाल मजाले देखिँदो रहेछ हौ। आह कहिले वारी कहिले पारी क्रस गऱ्यो, 3-4 चोटि क्रस गऱ्यो हो। अब गर्नुपर्छ भिडियो हेरेर पछि। हिमाल त खोइ हिउँनै छैन त, सबै खुइले छ त डाँडा त। वाउ my God, क्या सिन छ हौ। आमामामा क्या डर लाग्दैछ त हो। वाउ पहाड मुनिबाट। ओहो यहाँ चाहिँ पिच भइदिए राम्रो हुन्थ्यो, यहाँ चाहिँ पिच नभएर छ। अन्तभन्दा चाहिँ यता तल चाहिँ छङ्गै छ। ओहो ल ल यहाँ पनि बाटो हुँदैछ है, पिच हुँदैछ, जो सब बेस हालिसकेको छ। अब यता देब्रेतिर जाने होइन, यहाँ लेखेर छ मुक्तिनाथ this way, यहाँ यरो राख्दो रहेछ। ल सजिलो, ठाउँ ठाउँमा यरो राख्दै एकदम सजिलो नि, जे होस् राखेछ यरो, कन्फ्युज नहोस्, गलत बाटो नजाओस् भनेर ठाउँ ठाउँमा यारो राख्दो रहेछ। धन्यवाद, thanks. आमामामा छङ्गै भिड त घोप्टे भिड जस्तो है, ढुङ्गा नखसोस् है भगवान्। अझै कति भिडियो बनाउनु छ। यो अहिले ढुङ्गा खसेर तोर्लोको भयो भने त सकिगयो नि। थुप्रै काम छ त हो, बाँचेर गर्नुपर्ने, थुप्रै ठाउँको भिडियो लिनु छ। ल राम्रो बाटो आयो फेरि, भन्ने ठाउँ पनि आइपुग्यो। अब यहाँ खाना खाएर जानु पर्ला, कता छ राम्रो।
ल तातो पानी कुण्ड यहाँ तल छ अरे। ए ल यहाँ रहेछ तल। ल है तातो पानी कुण्ड यहीँ तल। गाउँपालिकाको कार्यालय पोखरे बगर म्याग्दी, ए गण्डकी प्रदेश नेपाल।
यस ठाउँमा पनि होटलहरू रहेछ खाना बस्नको लागि।
ल पोखरे बगर भन्ने ठाउँ पनि आइपुग्यो। यहाँ चाहिँ ब्याङ्कहरू सबै रहेछ है जताततै।
जोमसोङ।
यताबाट चाहिँ घोरेपानी जाने रहेछ दाहिने बाटो। यो देब्रे बाटो फेरि काली गण्डकी नदी पुल फेरि क्रस गर्यो है। आमामामा कतिचोटि क्रस गर्यो यो काली गण्डकी नदी, थाहा भएन। फेरि धेरैचोटि क्रस गर्नु पर्दो रहेछ यो काली गण्डकी नदी। बाटो त यस्तो पो छ त हौ।
लाग्छ है। त्यो गाडी यता गएछ, यता बाटो बन्दैछ है, बाटो बन्दैछ। अह काली गण्डकी जाँदो रहेछ कि मुस्ताङ मनाङ त। ल तातोपानी ठाउँमा यस्तो खालको होटल छ है, स्ट्यान्डर्ड होटल नेचुरल स्प्रिङ, आमामामा VIP 5 star hotel जस्तो छ हौ। ल हामीले खाने होटल यहाँ छैन है। हे थकाली भान्साघर, ए गुरुङ भान्साघर नि रहेछ। ल अब म पनि गुरुङमै जाने होला। ल है, पक्कै पनि यो होटलको साहु गुरुङ हुनुपर्छ। म पनि गुरुङ हो भनेर जिस्काउनु पर्ला। कता राख्ने होला बाइक? ए ल ठिक छ। ल गुरुङ होटल हो यो, तपाईँ गुरुङ हो, त्यही भएर गुरुङै आएको छु क्या म, यहीँ गुरुङकोमै खाने भनेर आएको। हजुर हजुर, ए ल ल, अहिले म यो तातो पानी भन्ने ठाउँमा आइपुगेँ। अन्नपूर्ण दुई भू तातो पानी म्याग्दी भन्ने ठाउँमा आइपुगेँ। यहाँ ठुल्ठुलो होटल पनि रहेछ। यहाँ natural spring hotel, real Kamala hotel, hotel Holiday Inn, राम्रो राम्रो होटलहरू रहेछ यहाँ। होलिडे इन पनि छ है होटल, होटल हिलटप, थुप्रै होटलहरू रहेछ है तातो पानीमा। बाइकको चाहिँ यस्तो गति छ है, आमामामा हिलो त लामै छ है। होइन खाना पाकेन क्या हो, आधा घन्टा भइसक्यो। मुक्तिनाथ पुग्न छ, सोध्नु पर्यो। कति समय लाग्छ खाना? कति समय लाग्छ? पाकिसक्यो? हुन्छ पस्काउनु नि त, पस्काउनुहोस् के, खाने हो पाक्यो भने। चाहिँ यहाँ चलिरहेछ है। अब अर्को साल आउनु त बाटो त सरर जोमसोम त सरर पुगिन्छ जस्तो छ है। मुस्ताङ जोमसोम म्याग्दी हो। मुस्ताङ कति छ त? यो डाँडाबाट उता? कस्तो डाँडा हो आमामामामामा। ओहो यहाँ रहेछ झरना, रूप्से झरना। आहा ल है, तल पनि हेर्नु पर्यो, तल कस्तो छ। बबालै रहेछ। आमामामा डर लाग्दो। आमामा छङ्गै छैन नि त हौ, बाँदर लड्ने भिर पो रहेछ त। रूप्से झरना माथि पुगेर आइयो। पुल चाहिँ नयाँ पुल रहेछ, भर्खरै बनाएको। ल यो झरना क्रस गरेर अब मुस्ताङतिर जाँदैछौँ। 2 वर्ष भएर यो पुल बनाएको। आमामामा माटो त के विधि हो। यहाँ सुत्न खाना बस्न सबै सुविधा छ नि होइन भाइ?
छ दाइ, छ। होमस्टे हो।
होमस्टे हो यो?
हजुर।
ल होमस्टे छ। यहाँबाट जोमसोम कति छ?
यहाँबाट जोमसोम लगभग तपाईँको अब लगभग 45 मिनटमा पुग्छ अरे यहाँको लोकल केटाहरू त।
45 मिनट पुग्छ जोमसोमतिर बस्नु।
तपाईँलाई 1 घन्टा जति लाग्ला।
यहाँ होमस्टेमा आएर बस्दा हुन्छ, सस्तो छ है।
हजुर।
हाम्रो यहाँ कैपू भन्ने ठाउँमा कतिजना क्यापेसिटी छ यो कैपू भन्ने ठाउँमा बस्नको लागि?
भन्नाले अब त्यही हो, बढी अटाए त्यही 15सम्म अट्छ।
ठ्याक्कै 15जना क्यापेसिटी छ। हाम्रो 10-15जना क्यापेसिटी आयो भनेदेखि चाहिँ यो कैपू भन्ने शान्त पनि छ, पिसफुल पनि छ, यहाँबाट हिमाल पनि देख्छ। यहाँ भाइको कुन चाहिँ तपाईँको? यहाँ तपाईँका 10-15जना, उता नि
त्यस्तै हो, 10-15 जना लगभग तपाईँले चिया पानी होइन?
जना 10-15 जना, 10-15 जना, यता पनि 10-15 जना हो, 45 जना अट्छ।
त्यही अट्छ,
ल 45 जनाको त्यो अझै अरू पनि छ।
अरू छैन।
ए तिनजना 45 जना चाहिँ हाम्रो यो यहाँको कैको भन्ने होमस्टेमा चाहिँ बस्न सकिन्छ है। थकाली खाना खाएर, थकालीकै घर, थकाली होइन तपाईँहरू, थकालीकै घर थकाली खाना खाएर यी बाइक पनि धुन पाइयो।
हजुर
एकजनाको कति होमस्टे कति लिन्छ? उहाँ बाले त 200 भन्नुभएको थियो भरे।
एकजनाको यहाँ सुतेको 200 एकजनाको।
जम्मा सुतेको 200 है, जम्मा 200 रुपियाँ सुतेको,
अनि खानासाना गर्दा लगभग भेट्छ, खानाकै अब 500 जति भन्छ।
खाना 500, 700मा सबै भयो।
अनि
अन्त होटलतिर बस्यो भने त फेरि सुतेकै 1000 लिन्छ त, 1000, 1200, 2000। यहाँ चाहिँ सस्तो छ है। गाउँ आयो है, गाउँको नाम काभ्रे। जम्मा 2-3 घर छ कि, ए माथि माथि छ, बाटोभन्दा माथि छ है। होलिडे क्याम्प रे, ल होलिडे क्याम्प छ है यता माथि। जाँदैछौँ है काभ्रे भिरको बाटो। ल ल यता ढलान हुन लाग्छ है काभ्रे भिरमा यहाँनिर। ल ढलानको बाटो पनि आयो है। ओहो के हो यो ढुङ्गै ढुङ्गा, साँच्चीकै काभ्रे भिरै रहेछ। ल ल उताबाट फेरि मोटरसाइकल आइदियो यार, यता जानु कस्तो डरलाग्दो बाटो है। चल भाग भाइ। बाटो माथि पहाड पो। ल यहाँ पनि त्यस्तै छ है। यार डरै मरै। ल काठमाडौँ जमसोङ मुक्तिनाथ चल्ने बस। भित्तातिर पर्खाल लगाउने काम भइरहेको छ। कन्स्ट्रक्सन चाहिँ यता पनि भइरहेछ है। ल काम भइरहेछ, सुधार भइरहेछ, प्रगति भइरहेछ बाटोको। मुस्ताङको चाहिँ लास्ट पेट्रोल स्टेसन भनेको यही रहेछ। अब जोमसोङ कति टाढा छ हजुर यहाँबाट? यो लास्ट पेट्रोल स्टेसनबाट 40 किलोमिटर होइन? यो चाहिँ मुस्ताङ आइपुग्यो म। पहिलो गाउँ कतिवटा गाउँ छ र मुस्ताङको? 5वटा गाउँपालिका क्रस गरेर जाने म र म्याग्दी जिल्ला क्रस गरेर मुस्ताङ इन्ट्री भयो यहाँबाट, यो पेट्रोल स्टेसनबाट। ल मुस्ताङ यही हो, मुस्ताङ आयो। अब मुस्ताङको यहाँ चेकिङ ठाउँ यही होला। यहाँबाट चाहिँ अब मुस्ताङ आयो है हजुर। ल चेकिङ ठाउँ आयो
गाडी इन्ट्री गर्नुपर्छ, गाडी इन्ट्री गर्नुपर्छ, गाडी इन्ट्री गर्नुपर्छ।
हजुर। ए इन्ट्री गर्नुपर्छ, अलि उता पार्किङ गर्छु है। ल यहाँ इन्ट्री गर्नुपर्छ गाडी। त्यो पुल लेते खोला पुल आयो, यो चाहिँ लेते खोला अरे है। आमामामा हिमालबाटै आएको रहेछ त। ओहो हिमाल पग्लेर आएर छ हो। यताबाट हो। ओहो हिमाल त आमामा, हिमाल त नजिकै पो छ त। ल है आयो है, अब नजिक नजिक। आहा कति राम्रो ठाउँ हो। जमसोङ 26 किलोमिटर यहाँबाट है, यहाँबाट जमसोङ 26 किलोमिटर छ। ल घोडा पनि देखियो। लेते बजार, यो चाहिँ लेते बजार है, लेते अस्पताल, ठाउँको नामै कस्तो लेते आयो।
यो लेते गाउँ धौलागिरी, अन्नपूर्ण र नीलगिरी हिमालले घेरिएको गाउँ हो। लेते गाउँ थासाङ गाउँपालिका र मुस्ताङ जिल्ला र धौलागिरी अञ्चलमा पर्दछ। यो गाउँ समुद्र सतहदेखि 2480 मिटर उचाइमा पर्दछ।
त्यो डाँडाकाँडा देख्दा त चक्कर लाग्ला जस्तो हुने कि, चक्कर लाग्ला जस्तो हुने। कालो पानी बजार। ल खोला त कति ठुलो हो, बगर त खोलाको बगर। आमा, काली गण्डकी त बल्ल अझै पनि ठुलो छ है। हेलो चौरी गाई, ल
चौरी गाई है, कस्तो भुत्ला गाई गोरुको। ओहो, ल पहिलोचोटि देख्न पाएँ है मुस्ताङमा। यो भिडियोमा त देखेको थिएँ, रियल चाहिँ बल्ल देख्न पायो। अब छुन जाम भने फेरि सिङ चुच्चो रहेछ, हान्देला भन्ने डर। झार त खोइ हरियो झार नखाँदो रहेछ, यिनीहरू सबै सुकिया झार पो खाँदो रहेछ त। खोइ हरियो कहाँ पाउनु हरियो, आफै कठाइ भएर सबै सुकिया झार खाँदो रहेछ। पराल जस्तो ल पहेँलो झार पो खाँदो रहेछ त। ल रियल अगाडि प्रत्यक्ष यसरी देख्न पायो, आनन्द लाग्यो है। हाम्रो देश के नराम्रो नराम्रो छ, आमामा कति सुन्दर नि, आहा शान्त पिसफुल एकदम। हेडेक भयो भने यहाँ आउनुपर्छ है।
मुस्ताङ के हो इको हिल, आहा कति राम्रो बनायो कि, कति राम्रो। आहा डेकोरेसन त्यस्तै है, विदेश जस्तै छ है। शौचालय पनि कति राम्रो बनाइदियो रहेछ। ए तेरो चाइनातिर आइपुगे जस्तो पो देख्छ त है।
टुकुचे मुस्ताङ, ल है टुकुचे मुस्ताङ आयो है। ल अब रोकेर यहाँ ठाउँ ठाउँमा पस्न हुन्थ्यो, अब खै र समय अभाव छ, पुग्न ढिलो होला, त्यसैले कहीँ कतै नपसिकन सिधै। ए डोजर त बाटो त मजाले बन्छ अब। यहाँ चाहिँ अफरोड बाटो छ है, यो कहाँसम्म छ त्यो पनि देखाउने छु म। अब यो पुरै लिएर त भिडियो लामो हुनसक्छ है। क्या छ भ्यू हो, के गर्ने आमामामा, फेरि बाटो राम्रो आयो। कस्तो किसिमको बाटो हो यो। ल मार्फा होइन यो, ए बाबु यो मार्फा होइन, उतैसम्म हो मार्फा, यो नि मार्फा होइन। ल ल ल ल खोला खोलै खोला खोलै जाँदो रहेछ जोमसोम त, खोला खोलै पो जाँदो रहेछ। यो काली गण्डकीले नछोड्दो रहेछ कि।
स्याङ थोलो थकाली सामुदायिक होम स्टेमा हार्दिक स्वागत छ। ओहो थकाली होमस्टे, यहाँ होमस्टे रहेछ माथि।
अब यता चाहिँ गुम्बा रहेछ। यो गुम्बाको नाम नरसाङ गुम्बा प्रवेशद्वार। यो बाटो यसरी जाने रहेछ, यहाँबाट यसरी जाने रहेछ। एकदमै चिसो छ है, जाडो। चितवनमा बसेको मान्छे यहाँ त एकदम चिसो छ, एकदम चिसो भने एकदम मुटु कठाङ्गिरी निकालको खालको चिसो छ कि यहाँको। यहाँबाट कति 20 किलोमिटर अनुमानित छ। म चाहिँ जोमसोमतिर लागेँ। रियल बनाएको। म त रियल होला भनेको त रियलै जस्तो के, फर्केर आएको यहाँ चौरी गाई रियल रहेछ भनेर। ल लाग्यो।
स्याउको राजधानी मार्फा गाउँ यहाँ प्रशस्त मात्रामा स्याउको खेती हुने ठाउँ हो। यहाँको स्याउबाट उत्पादित मार्फा ब्रान्डको ब्रान्डी र वाइन स्वदेशमा मात्र होइन विदेशमा पनि प्रख्यात छ। मरुभूमिको जिल्ला मुस्ताङ नेपालमा सबैभन्दा कम पानी पर्ने विशिष्ट खालको भौगोलिक बनावट भएको धौलागिरी र नीलगिरी दुई अग्ला हिम शिखर उत्तरमा अवस्थित छ। अब मार्फाबाट जोमसोम पुग्न करिब 13 किलोमिटर बाटो सफर गर्नुपर्छ। लगभग म अहिले समुद्र सतहदेखि 2650 मिटर उचाइमा आइपुगिसकेँ।
ल जोमसोङ आयो है, thanks God. होइन जोमसोङ त खोलाको छेउमा पो रहेछ त, डाँडाको टुप्पा भने त यस्तो पो रहेछ त। गुरुङ भान्सा घर,
गुरुङ भान्सा घर पनि दुईटा भेटियो। मुस्ताङ जिल्लाको सदरमुकाम जोमसोम समुद्र सतहदेखि 2710 मिटर उचाइमा पर्दो रहेछ। जोमसोम बजार घरबझोङ गाउँपालिकामा पर्दो रहेछ। यस ठाउँमा डोमेस्टिक एयरपोर्ट पनि रहेछ। जोमसोमबाट मुक्तिनाथसम्म 23 किलोमिटरको दूरीको यात्रा गर्नुपर्दो रहेछ।
जोमसोङ विमानस्थल प्रवेशद्वार पहाड ल यता पनि यस्तो छ है, तर ठाउँ चाहिँ सुनसान छ है। यहाँ एटिएम पनि रहेछ।
घरबझोङ गाउँपालिका। अहिले म जोमसोङ बजारमा छु। जोमसोङ बजारमा पनि थुप्रै राम्रा होटलहरू रहेछ। हजुरहरू यो बाटो यात्रा गर्दै हुनुहुन्छ भने यहाँ पनि बास बस्न सक्नुहुनेछ।
गाउँपालिकाको त्यो भर्खरै जोमसोङ क्रस भयो, अब मुक्तिनाथतिर जाँदैछु। 1 घन्टा करिब लाग्छ भन्छ।
हिमाली जिल्ला मुस्ताङको बारागुङ मुक्ति क्षेत्र गाउँपालिका स्थित काली गण्डकी नदीको बेसीमा रहेको धार्मिक स्थलका रूपमा पनि परिचित पुरानो गाउँ कागबेनी। यो झट्ट हेर्दा नदीको बेसीमा देखे पनि समुद्र सतहदेखि 2850 मिटर उचाइमा पर्दछ। कागबेनी पनि क्रस गरेर फेरि हामी मुक्तिनाथको उकालोतिर अघि जाँदैछौँ। कागबेनीबाट मुक्तिनाथसम्मको दूरी 17 किलोमिटरको छ। यो चाहिँ शेरथाङ सेल्फी पार्क हो। अब यहाँबाट पनि हामी फेरि उकालो उक्लिँदैछौँ। जाडो महिना भएर होला केही रुखपातहरू कहीँ हरियो भनेको केही देख्न पाएको छैन, पुरै मरुभूमि जस्तो डाँडा देखिएको छ। जति उकालो उक्लिँदैछ एकदम चिसो चाहिँ एकदमै चाहिँ पठाङ्गिरी चिसो बढेको छ। जति माथि माथि गयो झन् उति चिसो चिसो एकदम चिसो भइरहेको, किनकि हामी अब हिमालको एकदमै नजिकमा पुगिसकेका छौँ।
माथि छैन।
केही खेतीपाती केही हुन्न होला यहाँ त?
खेतीपाती हुन्छ नि।
आलु हुन्छ, फापर हुन्छ। ऊ अहिले वा रोपिराखेको छ हामीले उ त।
ए
मान्छे छ नि वा, त्यतातिर वा रोपे अहिले पानी हाल्दै।
ओ हिउँ त देखियो नि, उ त्यहाँ अलिअलि रहेछ।
अनि त्यो त 12 महिना बस्छ यो दुइटा त।
ए यो दुइटा अलि उस होला जस्तो भयो कि, सास बढ्ला जस्तो
यो दुइटा बिल्दैन कहिले।
हो त्यही।
भयो त। यो चिया खाँदै आउनु पर्दो रहेछ। मुक्तिनाथ चाहिँ यही होइन,
यो त्यो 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 घर देख्छ रातो घर।
ऊ त्यो रातो घर
अनि त्यहाँबाट अलिकति जानुपर्छ।
त्यहाँबाट पनि जानुपर्छ।
अझै उता जानुपर्छ होइन?
हजुर, धेरै छैन।
हिमालकै फेदमा हो क्या?
हिमालको ठिकै हो।
ऊ माथि त्यो कालो कालो देख्छ नि बिरुवाहरू, हो त्यसको मुनि हो।
ठुलो बजार छ त्यहाँ,
त्यो छ।
बाजा धेरै
छ बजारहरू,
हजुर,
ठिकैको।
होटलहरू छ नि होइन?
छ होटल त त्यो पनि छ।
महँगो छ क्या होटल?
कति लिन्छ कोठाको?
ए लिन्छ भने अब ठुल्ठुलो होटलहरू त हजार हजार लिन्छ भन्छ।
ए ल ठिकै छ, खास त केही छैन, त्योभन्दा बढी नलिदिए हुन्थ्यो। होइन, केही रुखपात केही छैन त?
अहिले हुँदैन त, अहिले त।
अहिले हुँदैन, अहिले त्यो
हरियो हुन्छ कि अनि?
के हुन्छ कि चैत के अरे वैशाख जेठतिर हुन्छ।
पुरै हरियो हुन्छ?
हरियो रुखहरू यो लेकर सबै हरियो हुन्छ।
ए, यहाँको कल्चर चाहिँ टिबेटनसँग धेरै मिल्छ। यहाँको झन्डाहरू चाहिँ अलिक एउटै कलरको हुन्छ कि, छुट्टै छुट्टै रातो, हरियो, पहेँलो। हाम्रो चाहिँ एकै ठाउँमा जोडेर बनाएको हुन्छ। गुरुङहरूको चाहिँ मुक्तिनाथ जाँदैछ, त्यो सिँढी चढेर त्यहीँ हो मुक्तिनाथ मन्दिर।